ओके, सो एसेसमेन्टको कुरा त हामीले गऱ्यौँ, अब रिपेयरको कुरा आउँछ होला होइन। रिपेयरमा पनि अब तिनवटा डिफ्रेन्ट टाइप अफ मटेरियलहरूको स्ट्रक्चरहरूको कुरा गरेर आएको छौँ। त्यो मात्र नभएर अब त्यसको पनि सर्टेन प्रोसेस होला होइन। अब सो यो ओभरअल अब अगाडि बढ्दाखेरि चाहिँ कसरी जानुपर्ने हो?
अब यदि आरसिसीको अथवा ढलानको केसमा भन्नुपर्दा अब पहिला यदि त्यो बिल्डिङहरू अडिरहेछ, ठिक छ भन्ने खालको हो भने पहिला त सफा सफा गर्नु पर्यो। त्यसको जति पनि जुन प्लास्टर गरेको, चाहे बिममा होस् अथवा कोलुममा होस्, सबै प्लास्टर गरेको तिनीहरू चाहिँ निकाल्नु पर्यो। अनि अघि भने जस्तै त्यसको स्ट्रेङ्थहरू निकालेपछि अब आगोले सर्टेन पर्सेन्टसम्म अलरेडी खाएर निस्किसकेको छ भने त्यसलाई ट्रोकेटिङ गरेर अथवा त्यसलाई अरू स्ट्रङ मेटेरियल भरेर गर्ने कुराहरू भयो। अनि जस्तै अब क्र्याकहरू आइरहेछ त्यो भयो भने त्यसलाई अब ग्राउटिङहरू भनेको सिमेन्ट स्लरी अथवा अरू खालको मेटलहरू त्यो भरेर बलियो बलियो बनाउने कुराहरू भयो। अनि त्यो सँगसँगै अब त्यतिले पुगेन भने त्यसलाई एउटा यो जुन हाम्रो एफआरपी भनेर भन्छौँ, फाइबर रेन्फोर्स पोलिमर, त्यो एउटा अहिले बढी चलेको त्यो भयो। अनि अर्को चाहिँ अब जुन डन्डी र सिमेन्टै हालेर कोलुमहरूलाई ठुलो गर्ने, बिमहरूलाई ठुलो गर्ने, त्यसै गरी अब अरू स्ल्याबहरूलाई थप्ने त्यो खालको भयो। अनि अरू चाहिँ एउटा कुरा के थाहा पाउनु पर्ने, एउटा भन्नै पर्ने के छ भने झन्डै 300 डिग्री टेम्परेचरभन्दा बढी भएपछि धेरै ड्यामेजमा देखिने भयो। अनि अब झन्डै 400 500 पुगेपछि कन्क्रिट चाहिँ झन्डै 50% मात्रै बाँकी रहने भयो। झन्डै 400 500भन्दा बढी खालको टेम्परेचर पुगेको छ, त्यसको स्ट्रेङ्थ चाहिँ 50%भन्दा बढी घटिसकेको छ भने त्यसलाई रिबनाउनुभन्दा डिमोलिस गरेर नयाँ बनाउन इकोनोमी हुन्छ। किनभने उसको स्ट्रेङ्थ त झन्डै झन्डै अघि मैले भने जस्तै 20को ठाउँमा जम्मा 9 10 मात्रै बाँकी छ, 25को ठाउँमा जम्मा 10 11 मात्रै बाँकी छ भने 50% त्यसलाई स्ट्रेङ्थेन गर्नलाई जति कस्टहरू हामीले इफोर्ट लगाउँछौँ त्योभन्दा त ढलानलाई पुरै भत्काएर बनाउँदा ठिक हुन्छ। त्यसैले अब झन्डै झन्डै अब 300 400 500 जुन टेम्परेचर पुगेकोहरूमा चाहिँ रिकन्स्ट्रक्सनै जाँदा ठिक हुन्छ जुन आरसिसी फ्रेमको उसमा। अब स्टिलहरूको केसहरूमा पनि त्यो त अब त्यो अब टेम्परेचर घटिसकेपछि कति अब त्यो इलिमेन्ट इन्ट्याक्ट छ कि छैन भन्ने खालको, सपोज 300सम्म छ टेम्परेचर छ भने त्यो इन्ट्याक्टै भइरहेको हुन्छ, त्यसलाई चलाउनु परेन। त्योभन्दा बढी भएपछि ऊ बक्लिङ हुन थाल्छ, बक्लिङ हुनेपछि अब अथवा बाङ्गोटिङ्गो हुन थाल्छ, माथिको स्यागिङ हुन थाल्छ। अब माइनर छ भने त्यसलाई ठिक छ, अब अलि अलि बढी छ भने त्यसलाई केही इलिमेन्ट थपेर बलियो बनाउँदा ठिक हुन्छ कि भन्ने खालको छ। स्टिलमा पनि झन्डै झन्डै 500 अथवा 600 डिग्री टेम्परेचर भएपछि त्यो पनि रिकन्स्ट्रक्ट नै गर्ने हो। अनि मेसनरीको केसमा, मेसनरी जुन ब्रिक इन मोर्टारको केसहरूमा पनि 300 जति टेम्परेचरमा मात्रै छ भन्यो भने त्यसलाई अथवा त्यो हामीले त्यो मोटारको स्ट्रेङ्थ भनेर निकाल्न पनि सक्छौँ। त्यसलाई पन्च गरेर विभिन्न किसिमको मेथडहरू छ। त्यसको स्ट्रेङ्थ चाहिँ धेरै धेरै अब 80% अझै छ, 70% छ भने त्यसलाई खालि स्ट्रेन्थेन गर्दै गयो। अब झन्डै 30% 40%मा झरिसकेको छ भने त्यसलाई पनि अब रिपेयर रेट्रोफिटिङ गर्नुभन्दा त्यसलाई डिमोलिस गरेर नयाँ बनाउने हो। अघि अब इन जेनरल बिल्डिङहरूमा त्यसरी भयो, तर जहाँसम्म पुरातात्विक महत्त्वको बिल्डिङहरूमा अब निकै कम भए तापनि अब स्ट्रक्चर सिस्टमै चेन्ज गरेर भए पनि अथवा भित्रबाट चेन्ज गरेर बाहिरको एज it is गरेर अथवा त्यसलाई विभिन्न खालको ज्याकेटिङ गरेर अथवा विभिन्न खालको ग्राउटिङ गरेर एफआरपी गरेर विभिन्न थप इलिमेन्टहरू राखेर भए पनि त्यसलाई चाहिँ सेक्योर गर्न सकिन्छ। भन्नाले इन ओभरअलमा यो आगोले जति पनि जस्तो खालको ड्यामेज भए पनि इन्जिनियरिङ प्रविधि अनुसार अब आफ्नो आफ्नो रुलमा यति खालकोलाई बनाउन सकिन्छ, यति खालकोलाई पुरै बनाउ, तर पुरै भत्काएर बनाउनु पर्ने थोरै मात्रै देखिन्छ अहिले।
जस्तो कि हिल्टन जस्तो देखाएको छ, हिल्टन पनि कस्तो ड्यामेज भएको जस्तो देखिन्छ।
अब हिल्टनमा अस्ति त्यो भित्र त गइनँ मैले, बाहिरबाट हेरेँ, यो अगाडिको रोडको साइडबाट त कभर गरेर राखेको देखेको छु, अनि पछाडिको साइडबाट ओपन थियो। मैले त्यहाँ हेर्दा अलिकति जुम क्यामेराबाट हेर्दाखेरि अलिकति सिभिल ड्यामेज नै देखिन्छ।
सेभियर ड्यामेज, किनभने त्यो तलदेखि माथिसम्मै फुल्ली सबै तल्लामा कालो आगो लागेको, धेरै नै आगो लागेकोले मेरो अनुमानमा त्यहाँ पनि स्ट्रेङ्थ चाहिँ अलिक बढी नै घटेको छ। अब डिटेल एसेसमेन्टबाट पत्ता लगाउने हो त्यसको स्ट्रेङ्थहरू। अब त्यो यदि स्ट्रेङ्थले अब पुग्ने अलि थोरै मात्रै घटेको छ भने त्यसलाई रिपेयर भने अझ रेट्रोफिटिङ प्रोसेसमा जाने भयो। अब धेरै नै ड्यामेज भएको, धेरै नै कम भएको छ भने अब त्यसलाई अब अरू प्रोसेसहरू पनि जानुपर्ने हुन्छ। त्यो मात्रै होइन, जस्तै अब बाटोबाटिनीको केसहरू यहाँ काठमाडौँको मात्रै होइन, बाहिरको विराटनगरको बाटोबाटिनी भयो, अरू खालको बाटोबाटिनीहरू जुन बाहिरको त मैले फोटो मात्रै हेरेको, अब यहाँको अलिकति क्लोज पाटोबाट हेर्दाखेरि कतिपय चाहिँ डिमोलिस गरेरै बनाउनु पर्ने खालको देखिन्छ, कतिपय चाहिँ रेट्रोफिटिङ गरेर बनाउन सकिने खालको छ। र जति पनि काठमाडौँभन्दा बाहिरतिरको अफिसहरू जस्तै म अहिले सुर्खेतमा अस्ति आगलागी भएपछि सरकारी अफिसहरू सरर सबै हेरेको थिएँ। त्यहाँको अब रेसिडेन्स बिल्डिङहरू पनि अथवा विभिन्न अफिसका बिल्डिङहरू पनि त्यहाँ जलेको देखाएको थिएँ। र रेसिडेन्स बिल्डिङ चाहिँ कम्पेरिटिभली त्यति धेरै ड्यामेजको रूपमा छैन, केही पोर्सन बाहेक। अफिस बिल्डिङ चाहिँ अब ड्रास्टिकल्ली छ। अब यहाँको अब बिआइसिसी त म भित्र त छिरिनँ, अब त्यहाँ कुन लेभलको जल्या छ, अब मेरो विचारमा त्यत्रो आगो लागेपछि त्यो अलिकति सेभियर नै भएको हुनुपर्छ र सबै पाटो चाहिँ त्यति नजलेको हुँदा त्यसलाई हामीले अलिकति बढी पैसा खर्च गरेर भए पनि त्यसलाई जोगाएरै जानुपर्ने हुन्छ। त्यसैले अब यो कुन लेभलमा कहाँ कसरी गइरहेछ त्यसलाई हेर्ने। ओभरअलमा मैले सरसर्ती हेर्दा जति पनि रेसिडेन्स बिल्डिङको केही बाहेक मैले हेरेको बिल्डिङको झन्डै झन्डै 20-25% चाहिँ हेभिली रेट्रोफिटिङ गर्नुपर्ने, कतिपय डिमोलिस गर्नुपर्ने पनि खालको छ। नत्र अरू चाहिँ माइनर रिपेयरिङ र माइनर रेट्रोफिटिङ गरेर हुने खालको छ। अब जहाँसम्म अहिले सडक विभाग बिल्डिङ, अब सिंहदरबार लगायत जति पनि मेजर मेजर बिल्डिङ हो त्यसमा चाहिँ हेभिली रेट्रोफिटिङै आवश्यक पर्ने हुन्छ। अनि आरसिसीको केसमा अब जस्तै अब थाप्थलीको बाटोहरूको छेउमा देखिन्छ, अन्त अन्त पनि देखिन्छ, ती बिल्डिङहरू चाहिँ मोडरेट खालको छ भनेपछि रेट्रोफिटिङ गरेर युज गर्न सकिने खालको चाहिँ देखिन्छ इन ओभरअलमा।
ओके, सो अब अहिले त जसरी जसरी बिल्डिङहरू चलिरहेको छ, मान्छेले युज पनि गरिरहेको छन् होइन, अब त्यो सेफ्टीको पर्सपेक्टिभले सेफ त छैनन् होला। सो मोस्ट लाइकली अब असेसमेन्टको प्रोसेसबाट अगाडि बढ्छ, अनि त्यसपछि रिपेयर गर्ने हो कि अब जुन एकदमै फ्यु पर्सेन्टेज जुन डेमोलिस गरेर रिकन्स्ट्रक्ट गर्नुपर्ने छ नि त्यो पनि त्यहाँ होला। तर मोस्ट अफ the केसेसमा चाहिँ रिपेयरले नै काम चल्छ हाम्रो अहिलेको लागि।
हजुर।
यो केसमा।
अनि मेनली के भने अब यो फायर एसेसमेन्ट गर्ने अब हामी नेपालीको लागि पनि नयाँ नयाँ हो, किनभने पहिला त त्यति देखाएको थियो, हाम्रो अर्थक्वेक जोन भएकोले त्यसमा धेरै डेप्थ, सबै एक्सपर्टहरूको धेरै डेप्थ नलेज छ।
हो,
अब हामीहरू नेपालमा अब फायरको डिजाइनमा आर्किटेक्चर बाहेक कोडमा डिजाइनमा आगो, बिल्डिङमा आगो लाग्यो भने कसरी स्ट्रेङ्थ रिडक्सन गर्ने लगायतको कफिसियन्टहरू त्यो हाम्रो उसमा छैन, कोडल प्रोभिजनमा ठ्याक्कै चाहिँ छैन।
डिस्कसन हुँदैन।
बरु के छ भने अब आगो लाग्यो भने अब भर्याङ कति टाढा हुनुपर्ने, मिनिमम कति हुनुपर्छ अथवा कति ओपनिङहरू हुनुपर्छ, अब त्यो खालको आर्किटेक्चर पोइन्ट अफ भ्यूबाट छ, स्ट्रक्चरल पोइन्ट अफ भ्यूबाट क्लियरली छैन। अनि अब इन्डियन कोडमा केही केही छ तर डिटेलमा त्यति देखिएको छैन। अनि अलिकति बढी भएको चाहिँ युरोपियन कोड र बाहिरको कोडहरू छ। अब त्यो कोड हिसाब गरेर हामीले अब युज गरेर डिजाइन गरेका पनि छैनौँ। अब यसले एउटा के पनि सिकायो भने अब हामी कहाँ पनि यो फायरले बिल्डिङहरू ड्यामेज भयो अथवा फायर लोड अथवा जुन डिग्रेडेसन हुने हो त्यसलाई चाहिँ कसरी कन्सिडर गर्ने भनेर त्यो नर्म्स चाहिँ बनाउन जरुरत भयो नेपालमा पनि। अब यो पोस्ट फायर अथवा फायर बिल्डिङ फायर हुँदाखेरि फायरलाई कन्सिडर गरेर कसरी बनाउने अथवा इलिमेन्टहरूको स्ट्रेङ्थ चाहिँ घट्यो भने त्यसलाई कतिसम्म घट्यो भने कसरी खालको भनेको त्यो हाम्रो अहिले एबिसीमा त्यो कोडहरू चाहिँ छैन।
प्रायोरिटीमा थिएन।
अब यसले हामीलाई अब त्योतिर जानुपर्ने, अब त्यसमा चाहिँ बढी जसो अब स्ट्रक्चर इन्जिनियर एसोसिएसनहरूले गर्न सक्ला अथवा अलिकति सिनियर स्ट्रक्चर इन्जिनियरहरूको इनपुट हुन सक्ला अथवा विभिन्न युनिभर्सिटीहरूले त्यसलाई सपोर्ट गर्न सक्ला। भनेपछि अब नेपालमा पनि फायर त एउटा चाहिँ इन्टेन्सनली लाग्ने फायर भयो, अर्को अनइन्टेन्सनली लाग्ने फायर पनि त धेरै छ नि त। जस्तै हाम्रो कतिपय अब सहरभित्र लाग्ने बेस किन आगो लाग्छ नि त, अब त्यो घरमा बस्नु हुने कि नहुने के खालको अथवा अरू खालको पनि अब अनइन्टेन्सनली पसलमा आगो लाग्ला, विभिन्न खालको आगो लाग्ला। त्यसैले अब यो जुन आगोले जुन फायरलाई अथवा आगोले जुन त्यसलाई कन्सिडर गरेर बिल्डिङ कसरी बनाउने के हुने भन्ने खालको त्यो हामीले कोडहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो लागि, हाम्रो नेपालको लागि नयाँ पनि हो। अब यसले चाहिँ एउटा सबैलाई त्यतातिर झकझक्याएको पनि छ। त्यो माथि अब हामी जस्तो स्ट्रक्चर इन्जिनियरको लागि एउटा च्यालेन्जिङ पनि हो। अब त्यतातिर जानुपर्ने हाम्रो ड्युटी पनि रहन्छ।